जिल्ला साइकल सङ्घ उदयपुर र नेपाली सेना पशुपतिगण फुल्केले आयोजना गरेको राइड टु कोशी 2081 को खर्च आम्दानीको प्रारम्भिक विवरण एक प्रेस मिटको आयोजना गरी सार्वजनिक गरिएको छ।
किन यो खर्च सार्वजनिक भएन, के भयो भन्नेमा म यहाँलाई के प्रश्न गर्न चाहन्छु भने अहिले पनि हामी यो प्रारम्भिक खर्च मात्रै हो, यो तपाईँको अडिटिङ भइसकेर बिल पास भइसकेको खर्च चाहिँ छैन र प्रारम्भिक खर्च हाम्रो कति के कति उठ्यो, के कति खर्च भयो, म त्यति मात्रै उहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो आम्दानी अहिलेसम्मको रहेको छ 13,31,000 जम्मा भने यसमा हामीले खर्च भएको छ 16,74,575 रुपियाँ। यसमा हाम्रो अहिले अब फरक या घाटा भनौँ 3,43,575 रुपियाँ छ। र यो हाम्रो प्रारम्भिक मैले यस कारण भनेको कि हाम्रो पैसा उठ्न पनि बाँकी नै छ। अब हाम्रो यो बेलुका नगरपालिका चाहिँ बाँकी छ, कटारी नगरपालिका बाँकी छ, हामीले बिलहरू पेसहरू गर्ने बाँकी छ र हजुरहरूलाई हामी फेरि सबै पास भइसकेपछि अडिटिङ भइसकेपछि त्यो खर्च पनि सार्वजनिक गर्नेछौँ। यति नै भन्न चाहन्छु। र कार्यक्रममा के कतिजना राइडर्सहरू हुनुभयो भन्ने एउटा प्रश्न पनि उठेको थियो, म त्यो सार्वजनिक गर्न गइरहेको छु। हाम्रो टोटल राइडर्सहरू चाहिँ 270जना थियौँ, त्यसमा जिल्ला बाहिरको 150 भने जिल्लाभित्र यहीँ जिल्लाभित्र पनि त्रियुगा नगरपालिका गाईघाटबाटै 120जना थियौँ, जसमा 30जना लेडिज राइडरहरू छौँ। सबै ओभरअल गरेर 270जना थियौँ र 270जनामा हामीले यसपालि लेडिजहरूलाई विशेष प्राथमिकता दिँदै 40% लेस इन्ट्री फी गरेका थियौँ र स्टुडेन्टहरूलाई जो 18 वर्ष मुनिको हुनुहुन्छ अलिकति इन्ट्री फी दिन अलिक असक्षम हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले 50% लेसमा र कसै कसै एक दुईजनालाई हामीले 100% लेसमा पनि रजिस्टर गरेको थियौँ। र बाँकी खर्च के कति भयो हजुरहरूलाई हामी अडिटिङ गरिसकेपछि सबै सार्वजनिक गर्नेछौँ।
राइड टु कोशी 2081 मा भाइरल बनेका तिर्नपा 9 गैरुनका 11 वर्षीय सबिन कटुवाललाई आज जिल्ला साइकल सङ्घ उदयपुरले साइकल हस्तान्तरण गरेको छ।
आजदेखि सबिन कटुवाल राइडर अफिसियल राइडर है त।
राइडर।
ल।
ताली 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 ताली
ज्ञानी हुनुपर्छ नि। हस्।
जिल्ला साइकल सङ्घ उदयपुर तथा नेपाली सेना पशुपतिगण फुल्केले आयोजना गरेको फागुन 16 र 17 गते राइड टु कोशी 2081 को क्रममा बाटामा भेटिएका सबिन कटुवाल दुध पुर्याउन पुरानो साइकलमा यात्रा गरिरहेका थिए।
लगाइरहेछ। अनि यही साइकल लाने कि अर्को लाने? छ अर्को साइकल? यो साइकल पनि हुन्छ नि यार, हामीले पनि त यस्तै गरी दुःख गरेर दुध, मैले पनि यस्तै गरी बच्चाको बेला दुध पुऱ्याएर यस्तै गरी हिँड्थेँ, कैँचीमा समातेर, कैँचीमा। झोलामा के छ? ए कडा यार, ल मलाई मेरो पुरानो याद आयो मेरो भाइ, यता हेर पुरानो याद आयो। तिम्रो घर कहाँ? गैरुन। अनि यो कुन हो, गाईघाट हो यो?
उक्त भिडियो र सबिनसँगको वार्तालाप भिडियो क्लिप सामाजिक सञ्जाल टिकटक र फेसबुकमा एकाएक भाइरल भएको थियो।
गन्जी दिनु त एउटा गन्जी, यसलाई म्याच हुने एउटा गन्जी दिनु मेरो भाइ। डन यार, कस्तो माया लाग्यो मान्छे देख्दा।
सबिन कटुवाल, सबिन कटुवाल।
खतरा राइडर यार, हामीसँग टक्कर हानिदिन्थ्यो कि। पुरस्कार गर्नुपर्छ। यसलाई सम्मान गर्नुपर्छ है बिचरा यार। हेर है।
गाईघाटबाटै त हो नि।
गाईघाटमा हामीसँग सँगसँगै यार दुध बेच्यो होइन, दुध बेचेर आएर भाँडो घरमा राखेर अनि हामीसँगै आएको यो मान्छे। स्टार्टिङदेखि हामीसँग स्टार्टिङदेखि नै आएको हो यो।
भाइको साहस र हिम्मतलाई कदर गर्दै जिल्ला साइक्लिङ सङ्घ उदयपुर आफैले यात्राको क्रममा केही रकम सङ्कलन गरिएको र साइकल हस्तान्तरण गरिएको जिल्ला साइकल सङ्घ उदयपुरका अध्यक्ष माधव बानियाले बताएका छन्।
र राइड टु कोशीको पहिलो रात त्यहाँ थुप्रै राइडर्सहरूले फन्डिङ गरेर सबिन बाबुलाई चाहिँ साइकल किनिदिनको लागि आग्रह गरेर पैसा उठाउनु भएको थियो। त्यो पैसा हामीले 2 दिनमा 10,000 उठाएको थियौँ र त्यसमा थपथाप गरेर उदयपुर जिल्ला साइक्लिङ सङ्घले एउटा साइकल किनेर हामीले आज हजुर समक्ष सबिन बाबुलाई उहाँको गार्जेनसहित हस्तान्तरण गर्न गइरहेका छौँ।
भाइरल सबिनको सहयोग रकम अव्यवस्थित रूपमा पछिल्लो समय भइरहेको र यसप्रति ध्यान आकर्षण भएको भन्दै जिल्ला साइकल सङ्घ उदयपुरले ब्याङ्किङ कारोबार र ब्याङ्क खाता खोल्ने प्रक्रिया अगाडि बढाएको छ। साथै सहयोग गर्न चाहनेहरूले सिधै ब्याङ्क खातामा सहयोग गरिदिन आग्रह पनि गरेको छ।
भिडियो मार्फत के भन्न चाहन्छु भने यदि कोही कसैले पनि सबिन बाबुको उज्जवल भविष्यको लागि चाहिँ केही पैसा दिन चाहनुहुन्छ भने हामीलाई अहिले तत्कालको लागि हामीसँग समन्वय गर्न सक्नुहुन्छ, हामीलाई नदिनु होला। हाम्रो समन्वय मार्फत डाइरेक्ट सबिन बाबुको खातामा हालिदिनु होला। र सबिन बाबुको खाता हामी होली पछाडि सायद अब ब्याङ्किङ कारोबार अलिकति लेटै हुन्छ, प्रोसेसमै छ, होली पछाडि हामी सार्वजनिक गर्नेछौँ। सायद अब यो भिडियो हामी एसपी भ्लग्सलाई दिनेछौँ र उहाँले गरिदिनुहुन्छ। र लोकल पिपलहरू पनि कसैले चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट कोअर्डिनेसन गरेर हाम्रो थ्रुबाट जान सक्नुहुन्छ।
भाइरल भन्दै कसैको गोजी भर्ने, रस रहनुन्जेल लुटिरहने, सकेपछि फालिदिने दोस्रो सचिन परियार नबनोस्। हस्त म कार्यक्रम प्रस्तुता सैन्दोष धनुवार यहाँहरू समक्ष कार्यक्रम स्थानीय सरकारबाट बिदा हुन चाहन्छु। नमस्ते।